22 वर्षपछि पहाडमा पञ्चायत चुनाव हुने। राज्यको चुनाउ आयोगले जीटीए क्षेत्र अन्तर्गत दार्जीलिङ र कालेबुङ जिल्लामा दुई स्तरीय पञ्चायत चुनावको निम्ति प्रक्रिया आरम्भ गर्ने गरी अधिसूचना जारी। भारतीय जनता पार्टी अनि जीटीएले जनायो स्वागत। नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, दार्जीलिङ जिल्लामा जम्मा 134वटा अनि कालेबुङ जिल्लामा 84वटा ग्राम पञ्चायतहरू रहेको छ, जसमा विगत लामो समयदेखि चुनाव नभएको कारण स्थानीय मानिसहरूले धेरै असुविधाहरूको सामना गर्न परिरहेको छ। यसैलाई मध्यनजर गरी विभिन्न पार्टीका नेतृत्व साथै जनप्रतिनिधि मात्र नभएर विभिन्न सङ्घ सङ्गठनले समेत पहाडमा त्रिस्तरीय नभए दुई स्तरीय भए पनि पञ्चायत चुनाव हुन पर्ने माग गरिरहेका थिए। फलस्वरूप 22 वर्षको लामो अन्तरालपछि दार्जीलिङ पहाडमा पञ्चायत चुनावको निम्ति प्रक्रिया आरम्भ भएको छ। राज्यको चुनाव आयोगले 22 वर्षपछि जीटीए क्षेत्र अन्तर्गत दार्जीलिङ र कालेबुङ जिल्लामा दुई स्तरीय पञ्चायत चुनावको निम्ति प्रक्रिया आरम्भ गर्ने अधिसूचना जारी गरेको छ। सन् 2000मा पहाडमा अन्तिम पटक पञ्चायत चुनाव भएको थियो। गत सोमबार राज्य चुनाव आयोगले एउटा आदेश जारी गरेर दार्जीलिङ र कालेबुङका जिल्ला शासकहरूलाई जीटीए क्षेत्रमा पञ्चायत र पञ्चायत समितिको आसन पुनः सीमाङ्कनको निम्ति कार्य आरम्भ गर्न आदेश दिएको छ। दार्जीलिङ अनि कालेबुङका जिल्लापाललाई 19 सितम्बरभित्र पञ्चायत र पञ्चायत समितिको आसन पुनः सीमाङ्कन गर्ने अनि 26 सितम्बरभित्र आसन आरक्षणको सूची प्रकाशित गर्ने निर्देश दिएको छ। आसन पुनः सीमाङ्कन अनि संरक्षणको सूची प्रकाशित भएको 90 दिनभित्र चुनाव गराउन सकिन्छ, जसको फलस्वरूप 3 महिनाभित्र अथवा आउँदो फरवरी महिनामा राज्यका अन्य ठाउँहरूसँगै पहाडको दार्जीलिङ र कालेबुङ जिल्लामा पनि पञ्चायत चुनाव हुने प्रबल सम्भावना रहेको छ। पहाडमा ग्राम पञ्चायतको चुनाव प्रक्रिया रोकिएपछि हालमा पञ्चायत कार्यालयहरूको अवस्था जीर्ण हुनुको साथै जनसाधारण विभिन्न सहुलियतबाट वञ्चित भएको छ। साथै पञ्चायत कार्यालयहरूमा कर्मचारीहरू समेत नियुक्ति नगरिए पश्चात विभिन्न असुविधाहरू पञ्चायतवासीले भोग्न परिरहेको छ। यस्तो अवस्थाबीच राज्य चुनाव आयोगले जारी गरेको चुनाव प्रक्रिया सुरु गर्ने आदेशले पञ्चायत क्षेत्रवासीमा हर्षको लहर छाएको छ। पञ्चायत चुनावको आदेश आएपछि दार्जीलिङका सांसद राजु विष्ट अनि जीटीए चिफ एक्जिक्युटिभ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले पहाडमा पञ्चायत चुनावको प्रक्रिया आरम्भ गर्ने राज्य चुनाव आयोगको पहललाई स्वागत जनाएको छ। तर यस विषयलाई लिएर पनि आदेश आउनुको श्रेय आफ्नो बताउन दुवै पार्टी तथा प्रतिनिधिहरू लागि परेका छन्। दार्जीलिङका सांसद राजु विष्टले केन्द्र सरकारको ग्रामीण विकास मन्त्रालयको दबावमा परेर नै पश्चिम बङ्गाल सरकार चुनावको निम्ति तयार भएको बताएका छन्। तिनले पञ्चायत चुनाव नभएको कारण ग्रामीण क्षेत्रमा जनता विभिन्न समस्यासँग जुझिरहेको अनि पहाडमा पञ्चायत चुनाव हुन अत्यन्त जरुरी रहेको बताउँदै आफूहरूको संकल्प पत्रमा नै उक्त कुरा उल्लेख गरिएको अनि अन्य संकल्पहरू पनि प्रधानमन्त्री मोदीको अगुवाईमा पूरा गर्दै जाने बताएका छन्। यता जीटीए कार्यपाल अनित थापाले आफूले बारम्बार राज्य सरकार अनि मुख्य सचिवसँग कुराकानी गरेको बताएका छन्। साथै तिनले आफूहरूको घोषणा पत्रमा पनि पञ्चायत चुनावको संकल्प राखेको अनि आफूहरूको पहलको कारण नै आज चुनावको नोटिफिकेसन आएको बताएका छन्। अब जनसाधारणको आफ्नो क्षेत्रमा नै प्रजातान्त्रिक ढङ्गमा सिस्टम स्थापित हुने तिनले थप बताएका छन्। पहल जसको नै भए तापनि पहाडमा पञ्चायत चुनाव हुन नितान्त जरुरी रहेको अनुभव समस्त पञ्चायत क्षेत्रवासीले गरिरहेका थिए। जस पश्चात अन्ततः अब पञ्चायत चुनाव हुने भएको छ। अब पञ्चायत चुनाव भए के कति विकास होला त पञ्चायत क्षेत्रमा? यस विषयमा के छ त तपाईँको प्रतिक्रिया? हामीलाई कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। यस्तै अन्य विभिन्न विषयको जानकारी लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, Auto Stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365.